यो हो धनगढीको यातायात व्यवस्था कार्यालय, जहाँ यो चालु आर्थिक वर्ष 82-83 मा मात्र 48 करोड 19 लाख भन्दा बढी राजस्व सङ्कलन भइसकेको छ। यहाँ राजस्व बुझाउनकै लागि दैनिक सयौंको सङ्ख्यामा सेवाग्राहीहरू लाइनमा लागेकै हुन्छन्। सुरुमा कति पैसा तिर्नुपर्ने हुन्छ भनेर लाइन लाग्नु पर्यो। त्यसपछि उक्त पैसा बुझाउन बैंक काउन्टरको लाइनमा, भाउचर बुझाउने लाइनमा, यसरी लाइन लाग्दा लाग्दै तपाईँको आधाभन्दा बढी दिन त्यहीँ सकिनेवाला छ। यो एक दिनको होइन, सधैँको यस्तै समस्या हो। अनलाइन पेमेन्ट सिस्टम लागू गरी छाप र भेरिफिकेसनको लागि मात्रै यातायात कार्यालय धाउनु पर्ने अवस्था भइदिए या बढी भिडभाड र लाइन हुने शाखामा करारमै भए पनि एक दुईजना कर्मचारी अझै थपिदिए यसरी घन्टौँसम्म सेवाग्राहीले पैसा बुझाउनका लागि लाइन लाग्नुपर्ने थिएन कि भन्ने कुरा लाइनमा लाग्ने जतिको सबैको मनमा पक्कै पनि आउँदो हो। तर यही कुरालाई सम्बन्धित निकायले अझैसम्म गम्भीरताका साथ मनन नगर्दा विकल्प दिन सकिरहेको छैन।